सबै नमस्कार, सम्पूर्ण मिडियामा म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 10 मा रहेको चितवन माध्यमिक विद्यालयको प्राङ्गणमा छौँ। यो चितवन माध्यमिक विद्यालयको प्राङ्गणमा किन आए, किन रिपोर्टिङ गरे भन्ने कुरा पनि तपाईहरुलाई जिज्ञासा लागेको हुन सक्छ। चितवन माध्यमिक विद्यालयको लगभग 17 कट्ठा जग्गा छ। त्यो 17 कट्ठा जग्गा यहाँका विद्यार्थीलाई खेलकुद मैदानदेखि लिएर हरेक चीजको लागि, प्रयोजनको लागि भनेर यो जग्गा चितवन सरकारले दिएको हो। तर यो चितवन माध्यमिक विद्यालयले लगभग 56वटा सटर बनाएर भाडाको प्रयोजनको लागि त्यहाँबाट मुनाफा कमाउने हिसाबले काम गरेको हामीले पाइसकेपछि हामी काठमाडौँबाट चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 10 मा रहेको चितवन माध्यमिक विद्यालयको प्राङ्गणबाट रिपोर्टिङ गरिरहेका छौँ दर्शकवृन्द। र ती सटरहरू 20,000 देखि लिएर 2 लाखसम्म भाडा चाहिँ स्कुलको व्यवस्थापनले लगाएको भेटिएको छ। यो वडाका वडा अध्यक्षज्यूले यसमा निगरानी राख्नु भएको छ कि छैन? भरतपुर महानगरपालिकाका मेयरहरूले यसमा त्यो सटर भाडाहरू लगाइराख्दाखेरिको कस्तो खालको उहाँहरूको भूमिका रहेको छ र यहाँ केसम्म गुनासो आएको छ भने 6-6 महिनाको भाडा अग्रिम लिएको छ भन्ने कुरा पनि जानकारी आएको छ। र यो चितवन माध्यमिक विद्यालयलाई उच्च अदालतमा पनि मुद्दा परेको भन्ने कुरा हामीले थाहा पाएका छौँ। र मुद्दा पर्दै गर्दा कस्तो खालको फैसला आयो, हामीले सुने अनुसार अनाधिकृत तरिकाले बनाइएको सटर भाडा त्यसरी स्कुलले लगाउन पाइँदैन, त्यो तुरुन्त बन्द गरियोस् भन्ने कुरा जानकारी हामीले पाएका छौँ। र चितवन माध्यमिक विद्यालयको प्राङ्गणबाट रिपोर्टिङ गर्दै गर्दा हामीहरूले अहिले एकछिनमा हामी तपाईँलाई देखाउन सक्छौँ, यहाँ सिएमसी हस्पिटल, क्यान्सर हस्पिटल छ। स्कुलको क्षेत्रमा क्यान्सर हस्पिटल बनाउन पाइन्छ कि पाइँदैन, त्यसले विद्यार्थीलाई कुनै हानि नोक्सानी, पढाइमा कुनै डिस्टर्ब गर्छ कि गर्दैन भन्ने प्रश्न चिन्ह त छँदैछ। र यसरी यो काम हुँदै गर्दाखेरि स्थानीय सरकारले के गरिराखेको छ, प्रदेश सरकारले के गरिरहेछ, केन्द्र सरकारले के गरिरहेको छ र यहाँ रहेको शिक्षा कार्यालयले कसरी हेरिरहेको छ त्यो अनाधिकृत तरिकाले बनाएको सटरलाई र शिक्षा मन्त्रालयले कसरी हेरिरहेको छ, प्रश्न चिन्ह यिनीहरू छ। र हामी जसरी अहिले रिपोर्टिङ गरिरहेका छौँ र सिडिओ कार्यालयको यसको कुनै भूमिका रहन्छ कि रहँदैन त्यो विषयमा पनि रहेर हामी गर्ने कोसिस गर्नेछौँ। र आजको कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो, हामी यो जानकारी पल पलको हामी वडासँग पनि जानेछौँ, महानगरपालिकामा पनि जानेछौँ, स्थानीय सरकारसँग त जुन संवाद।